ओइ पापाकी परी, जा त मलाई एक ग्लास पानी ल्याइदे।
ल्याउँदिन म, तेरो खुट्टा छैन आफैले।
अरे दाइले भनेको मान्दैनस्? यही सिकाएको छ तेरो बाबुआमाले तँलाई?
दाइले भनेको सबै मान्नुपर्छ भनेर कहाँ लेखेको छ?
तेरो टाउकोमा लेखेको छ, जा गएर ऐना हेर अनि पढ।
आज रक्षाबन्धन हो भनेर बिर्सिस गधा? आजको दिन पनि बहिनीलाई काम अराउँछस्? आज यसले भनेको केही नमाने छोरी।
अरू दिन चाहिँ कहाँ मानेको थियो र?
चुप लाग, फेरि बोलिस्, बहिनीलाई सरी भन।
सारी।
अबदेखि यस्तो गल्ती गरिस् भने तँलाई र तेरो बाउलाई घरदेखि निकालिदिन्छु, बुझिस्?
मलाई चाहिँ किन नि?
तिमी त बोल्दै नबोल, तिमीले गर्दा बिग्रेको यिनीहरू। छोराछोरी के गर्दैछ, कहाँ जाँदैछ, के बोल्दैछ, कहिले विचार गरेको छौ? जतिखेर पनि समाचार हेऱ्यो, चिया खायो, अनि रात परेपछि।
रात परेपछि के? हेर है बुढी, रात परेपछि त म चुपचाप सुत्छु नि फेरि। मलाई नभएको दोष नलगाऊ है।
मैले के दोष लगाएको छ र तिमीलाई? मैले त रात परेपछि कुम्भकर्ण जस्तो सुत्छ पो भन्न लाग्थेँ त।
अनि त्यस्तो भन नि त।
पापा, अब काजु अलिक कम खानुस्, काजुले तपाईँलाई बिगारिसक्यो।
चुप लाग, धेरै बाटो हुन्छस्।
पापा, एउटा कुरा माग्छु, दिनुहुन्छ?
के कुरा छोरी?
म यो गधालाई राखी बाँध्दा बाँध्दा बोर भइसके। मलाई एउटा भाइ चाहियो राखी बाँध्नलाई।
यो काम त तिम्रो मामुको हो छोरी, तिम्रो मामुलाई नै भन।
नाइ, मामुले मलाई कराउनुहुन्छ, म त तपाईँलाई नै भन्छु। मलाई भाइ चाहियो, छिटो चाहियो।
छिटो चाहियो भनेर कहाँ हुन्छ त छोरी, यसमा समय लागिहाल्छ नि।
नाइ हुँदैन, मलाई त अहिले नै चाहिन्छ।
जिद नगर न छोरी, अहिलेको अहिले भाइ ल्याउनु सम्भव छैन के। त्यसको लागि मम्मी पापाले धेरै मेहनत गर्नुपर्छ।
कस्तो मेहनत पापा?
तिमी अहिले सानै छौ, पछि आफै बुझिहाल्छौ नि।
पछि कहिले पापा?
पछि ठुलो भएपछि।
म कहिले ठुलो हुन्छु पापा?
मेरो दुई झापड खाएपछि ठुलो हुन्छस्। ठुलो बनाइदिउ तँलाई अहिले नै।
मम्मी, त्यसो भए म त धेरै ठुलो भएछु है, हिजो र आज नै 4 झापड खाइसकेँ।
चुप लाग गधाको बच्चा, जा दोकानबाट राखी लिएर आइज।
म किन ल्याउनु, राखी त बहिनीले बान्ने होइन, यसलाई पठाउनु न।
यत्रो बच्चाले राखी किन्न सक्छ? दोकानेले ठग्यो भने?
बच्चा भए दिनु न 5-6 झापड, ठाउँको ठाउँ ठुलो भइहाल्छ नि।
के भनिस् गधा? तँलाई बहिनीको माया लाग्दैन? बहिनीको लागि त्यति गर्न सक्दैनस्?
फेरि इमोसनल ब्ल्याकमेल। म त्यसै त ब्ल्याक छु, त्यही माथि तपाईँले ब्ल्याकमेल गरेर गरेर म झन् ब्ल्याक भइसकेँ।
जाऊ न त मेरो ब्ल्याक छोरा, राखी किनेर आऊ।
हे भगवान, देख्नुभयो नि तपाईँले, म आफ्नै आमाद्वारा ब्ल्याकमेल भइरहेको छु। अब म कहाँ जाउँ?
जाने ठाउँ छैन छोरा, यो छोरा मान्छेको किस्मत हो। सुरुमा आमाले, त्यसपछि बुढीले र लास्टमा छोरीले ब्ल्याकमेल गर्छन्। यही नै हो हाम्रो सत्य।
मामु, मलाई पनि ब्ल्याकमेल गर्न सिकाउनु ल। अनि तपाईँ र म मिलेर ब्ल्याकमेल गर्नुपर्छ बाबा र दादालाई।
देखिस् नि, जा राखी लिएर आइज।
जा भनेर हुन्छ, पैसा दिनु परेन?
अघि भर्खर 5000 दिएको होइन तिमीलाई, के गर्यौ?
अहिलेको जमानामा 5000को के आउँछ र? 2000को त मैले रासन नै ल्याएको।
अनि बाँकीको 3000?
तिमी के अन्धो छौ कि अन्धो भएको नाटक गर्दैछौ? देखेनौ छोरीको कानमा झुम्का?
3000को झुम्का? लौ न, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो।
पापा, एम्बुलेन्स बोलाउँ?
चुप लाग, डायनको बच्चा। यहाँ हेर मेरो गन्जी 100 रुपियाँको, 5 वर्ष भइसक्यो। यी मेरो कट्टु 200को, 8 वर्ष भइसक्यो। 3000को झुम्का।
अनि यत्रो वर्षमा महँगाई बढ्दैन?
महँगाई पो बढ्यो त बुढी, मेरो कमाइ त बढेको छैन नि। त्यो कुरा बुझ्नु पर्दैन तिमीले?
त्यही बुझेर त छोरीलाई मात्र किनिदिएको नि, नत्र त आफूलाई पनि किन्थे।
ह्या, छिटो पैसा दिनु न हौ, जसले भयो नि। के कुकुर र बिरालो जस्तो बाजिरहेको?
ल छोरा ल, लिएर आइज राखी। सुन त छोरा, अलिक सस्तो खालको ल्या है।
छोरी आउनु आउन जाऊँ, मामु छोरी नुहाउनु पर्छ अब।
ओके मामु।
दिदी म आएँ, दिदी म आएँ, दिदी म आएँ।
मेरो भाइ त आइस, आइज बस बस।
नमस्ते दिदी, नमस्ते भिनाजु।
नमस्ते साले, नमस्ते।
साले?
ए सरी है, माफ पाऊ, सालो भन्नु खोजेको साले पो भनेछु, माइन्ड नगर है सालो।
माइन्ड गर्नलाई त माइन्ड हुनु पर्यो नि भिनाजु, माइन्ड नै छैन, कसरी माइन्ड गर्नु हौ?
तँलाई त्यही भएर साले भनेको, बुझिस् साले?
ओ भिनाजु, के भयो? कसलाई सम्झिन थाल्नुभयो हँ?
कसैलाई नि होइन, तिम्रो दिदी हुँदा हुँदा कसलाई सम्झिनु हौ?
विचार गरे दिदी, भिनाजुको चाला मलाई ठिक लागेन मलाई।
तँ चिन्ता नगर न भाइ, तेरो भिनाजु ताला भए म त्यसको चाबी हो के चाबी।
भान्जी, खोइ त मामालाई नमस्ते गरेको?
मामालाई नमस्ते गर छोरी।
नमस्ते मामा।
नमस्ते भान्जी, नमस्ते। अनि खोइ त भान्जा?
भान्जा राखी लिन गएको छ, आउँदै होला। ल ल, सालो भेना कुरा गर्दै गर्नु, हामी नुहाएर आउँछौँ ल।
अनि नयाँ नौलो के छ त भेना?
केही छैन हौ सालो, विवाहित मान्छेको के नयाँ नौलो हुन्छ र? बरु सालोको चाहिँ नयाँ नौलो के छ नि?
मेरो पनि बेहाल छ हौ भेना, दुई दुईवटा जिएफ भएपछि गाह्रो हुँदो रहेछ। यता फकायो उता रिसाउने, उता फकायो यता रिसाउने।
हेर सालो, लभ जतिजनासँग गरे नि बिहे चाहिँ एकजनासँगै गर्नुपर्छ है, नत्र धेरै दुःख पाइन्छ।
हो र भेना, आफूले अनुभव गरे चाहिँ भन्नुभयो त, मेरो दिदीलाई धोका दिएको त होइन नि?
के अरे?
केही होइन हौ, तिम्रो भाइ जिस्किरहेको छ क्या मसँग। बिस्तारै बोल न सालो, तिमी राखी लाउन आएको कि मलाई फाँसी लाउन आएको हँ?
आउन त राखी ल्याउन आएको भेना, तर दिदीलाई धोका दिएको रहेछ भने मै फाँसी ल्याएर जान्छु है तपाईँलाई।
जस्तो दिदी त्यस्तै भाइ, तिमीहरूलाई धम्की दिन चाहिँ खुब आउँछ है।
के गर्नु भेना, धम्की नदी कसैले टेर्दैन, त्यसैले धम्की त दिनै पर्यो नि। कसको बज्यो फेरि?
तिम्रै भान्जाको, यहीँ पो छोडेर गएछ।
उठाउनु न उठाउनु, को रहेछ हामी नै सुनौ।
हेलो।
भेना, loud speaker, loud speaker.
Hello मेरो बेबी, आज मेरो घरमा कोही हुनुहुन्न नि, मम्मी र बाबा आफन्त कहाँ जानु भएको छ, भरे बेलुका मात्रै आउनुहुन्छ अरे। तिमी 1 बजेभित्र मेरो घर आइपुग ल, अनि मोज गर्नुपर्छ।
पापा, सस्तो खालको त भेटिनँ है मैले। ए, मामा पनि आउनुभएको? नमस्ते मामा। नमस्ते भान्जा, नमस्ते। तिमीलाई एउटा कुरा भनौँ भान्जा?
भन्नु न मामा, के कुरा?
भर्खरै तिमीलाई बालेन शाहले फोन गरेको थियो नि, यही नाम थियो होइन भेना?
मामा, तपाईँको खुट्टामा मुसा।
खोइ कहाँ छ, कहाँ छ मुसा, कहाँ छ, कहाँ छ, कहाँ छ?
भाग केटा भाग। सालो समात त्यसलाई, समात, भाग्न नपाओस्।